साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ? यदि त्यसो हो भने फेरि एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। धितोपत्र बोर्डको आइपिओ निष्कासन हुने पाइपलाइनमा फेरि एउटा नयाँ कम्पनी थपिएको छ। अर्थात् अब यो काबेली हाइड्रो पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो काबेली हाइड्रो पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको हुनाले अब यो कम्पनीले कति रुपैयाँ बराबरको कति किता सेयर निष्कासन गर्नेछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने फेरि एउटा अर्को कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। र अब यो आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिने नयाँ कम्पनी कुन हो त? काबेली हाइड्रो पावर कम्पनी लिमिटेड हो। साथीहरू, यो काबेली हाइड्रो पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि अब आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ जम्मा 41 करोड 25 लाख रुपैयाँ बराबरको 41,25,000 किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो काबेली हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ जम्मा 41,25,000 किता आइपिओ निष्कासन गर्नेछ। यो भनेको टोटल किता हो, वैदेशिकतर्फ, स्थानीयतर्फ, कर्मचारी, सामूहिक लगानीको, सर्वसाधारण सबैलाई गरेर 41,25,000 किता आइपिओ निष्कासन गर्ने हो। यदि यसलाई नै अहिले नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ 4,12,500 जनालाई 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ अब यो काबेली हाइड्रो पावर कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ। बोर्डमा आवेदन दिइसकेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले आइपिओ निष्कासन गर्नेछ। जम्मा 41,25,000 किता यसले आइपिओ निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो काबेली हाइड्रो पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको हुनाले अब यो कम्पनीले कति रुपैयाँ बराबरको कति किता आइपिओ निष्कासन गर्नेछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद।